Not a game. It's a rich thing.
र आज हामी अलिक लामो समयपछि will and axis auto इन्टरप्राइजमा आइसकेको छौँ। हामीसँग दाई पनि उपस्थित भइसक्नु भएको छ। दाई, हजुरलाई स्वागत छ विमल टिभीमा फेरि पनि।
धेरै धेरै धन्यवाद र सबैजना हाम्रो भ्युवर्सहरू र हाम्रो युट्युबर्स, युट्युबमा हाम्रो भिडियो हेर्ने सबैजनालाई हाम्रो ग्राहक महानुभावहरूमा एकदम न्यानो न्यानो नमस्ते यो गर्मीमा है। र आज पनि विमल भाइलाई हामीले अलिक एक दुई महिनाको ग्यापमै नै भिडियो बनाउनलाई ल्याइसकेको छौँ। खासै अपडेटहरू नभएको भएर हामीले भिडियो बनाउन पाइरहेको थिएनौँ। आज अलिकति बढी अपडेट भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई बाइक कुनै चाहिने छ भने मसँग भएको बाइकहरू हजुरहरूलाई मनपर्ने कुनै छ भने आएर टेस्ट राइड गरेर राम्रो लाग्यो भने हजुरलाई एकदम मिलाएर दिन्छौँ। र हजुरहरूको बेच्नुपर्ने छ भने पनि सट्टापट्टाको व्यवस्थासहित व्हिल एन्ड एक्सिस अटोले पहिलादेखि नै हजुरहरूलाई मिलाएर दिइरहेछ। यसपालि पनि एकदम मिलाएर दिन्छु। आउनुहोस् हेरौँ आजको अपडेटहरू।
है र आज हाम्रोसँग दाईसँग कस्तो कस्तो स्टक छ त दाई आज?
आज हामीसँग 220 NS, तपाईँको FZ, XPulse, MT, Avenger, अब स्कुटर लभर्सहरूको लागि एन्टर्क, भेस्पा सबै किसिमको बाइकहरू छ है। 150 पनि छ, R15 छ, डोमिनार छ, धेरै चोइस छ, आउन सक्नुहुन्छ। सबै हामीले एक एक पिस राखिदिएको छौँ है, आउन सक्नुहुन्छ।
है दाई, ल आज दाई हामी यतै बाहिरबाट सुरु गरौँ न दाई। बाहिर पनि एकदम राम्रो राम्रो यता रहेछ, डिस्प्ले भइरहेको रहेछ है दाई।
हुन्छ, स्योर स्योर।
यताबाटै सुरु गर्ने हो दाई हामी आज। एक्सपल्स कताबाट सुरु गर्ने दाई?
एक्सपल्सबाटै सुरु गरिदिउँ न त। एक्सपल्स यो रहेको छ है विमल भाइ, 126 लटको 2021को अन्तिमको मोडलको बाइक। बाइक एकदम सुपर फ्रेस कन्डिसनमा छ, सिङ्गल ह्यान्डै हो सायद बाइक यो है। जम्मा किलोमिटर रनिङ पनि 12-13 हजार मात्र किलोमिटर रनिङ छ यसको है। सरी 12-13 भन्दा अलिक बढी होला, म एकचोटि हेरिहाल्छु, कन्फ्युज भएँ। यसको ठ्याक्कै 18,000 किलोमिटर रनिङ रहेछ है। सरी टु से 11,000 भनेको छु मैले। एकदम राम्रो कन्डिसनमा छ, सुपर फाइन छ बाइक है। 26 लटको बाइक हजुरहरूलाई 21 मोडलको फाइनल प्राइस हामीले दिन सक्ने यसलाई 2,28,000मै आयो।
2.28मा।
2.28मै पठाइदिने विमल भाइ यसपालि
ल धेरैजनाले एक्सपल्स पनि भनिरहनु भएको थियो, एकचोटि आएर दाइकोमा हेरेर है दाइ, एक्सचेन्ज सेक्सचेन्ज केही गर्नु मन लाग्यो भने दाइले मिलाएरै गरिदिनुहुन्छ होइन।
मजाले मजाले।
ल नेक्स्ट हामीसँग त यो
र यो 80 लटको 220 रहेको छ। मोडल वाइज यो रहेको छ 2016को अन्तिमको मोडल है। र यसको प्राइस रहेको छ 220 फाइनल प्राइस हजुरहरूलाई आउने भनेको जम्मा यसलाई हजुरहरूलाई यसपालि 1,22,000मै पाउनुभयो।
1.22मा आयो, फिक्स प्राइस हो दाइ त्यो
1.22मै पाएँ, 1.22मै फिक्स प्राइस। यो चाहिँ एकदमै मैले घटाएर अनलाइन प्राइस चाहिँ हामीले 1,29,000मा बेच्न राखेको छौँ है। डिस्काउन्ट रेटमा हजुरहरूलाई 1.22सम्म आयो।
है। ल दुईवटा दाइ एफजेड
र एफजेड पनि सिङ्गल ह्यान्ड, यो 131 लटको एफजेड बाबालाई फ्रेस छ, 2021को अन्तिमको मोडल यो पनि एफजेड V3 भन्छ यसलाई, mileage king bike, kilometre wise पनि यो जम्मा 17,000 किलोमिटर रनिङ छ भनेदेखि यसको प्राइस हजुरहरूलाई एकदमै मिलाएर जेन्युन रेटमा हजुरहरूलाई हामीले जम्मा यसको 2,40,000मा दिन भ्याउँछ। फिक्स प्राइस 2,40,000सम्म हजुर, एकदमै फिक्स है।
2,40,000 फिक्स प्राइस है
प्राइसमा चाहिँ नो बार्गेनिङ, एकदम घटाएर मिलाएर भनिदिएको छौँ हामीले हजुर
है। ल यो पनि एफजेड V3 भइहाल्यो।
हजुर।
यो चाहिँ एफजेड V2 भन्छ दाइ, हेर्नु यसलाई
र एफजेड V2 पनि हजुरहरूलाई एकदम मिलाएर यसलाई 2 लाख कतिमा पठाइदिउँ विमल भाइ?
मिलाएर पठाउनु दाइ।
यसलाई 2,32,000 जम्मा ल, 2.32मै पाउनुभयो हजुरहरूले, 134 लटको
2.32मा 22को मोडल हो दाइ यो।
हजुर, 22को मोडल हजुर।
यो सिङ्गल डिस्कमा रहेछ,
यो चाहिँ 22को, यो चाहिँ 21को, यो चाहिँ डबल डिस्कमा V3 model हो यो, जम्मा 2,40,000 यसको। र यो चाहिँ 22 मोडलको जम्मा 2,32,000 हजुर।
2.32मा आयो। ल टक्क लाएर आउँदा हुन्छ होइन दाइ।
हजुरहरूको सट्टापट्टाको व्यवस्था सहित सबै फेसिलिटी छ यहाँ।
यतापट्टि हामीसँग के हो दाइ? यतापट्टि
यो चाहिँ एभेन्जर 220 क्रुज है, एकदम राम्रो कन्डिसनमा छ बाइक। हजुरको 21 मोडलको बाइक हो यो, 32 लटको एभेन्जर 220 क्रुज। प्राइस रहेको छ यसको फाइनल हजुरहरूलाई आउने प्राइस 2,37,000 जम्मा हजुर, 2.37मै आयो।
2.37मा आयो। यो कति 21 मोडल के हो दाइ यो है दाइ?
2021को लास्ट मोडल यो
ल एक्सचेन्ज कोही मान्नु भयो भने क्रुज चलाउनु पर्ने भयो है, आउँदा भयो यहाँ टक्क लाएर।
हजुर।
नेक्स्ट हामीसँग त यो के हो?
र आजको यो हट केक है विमल भाइ, एकदम फ्रेस छ यो बाइक पनि, तपाईँको 119 लटको 2020 मोडलको बाइक, किलोमिटर वाइज रनिङ यो जम्मा 14,000 किलोमिटर रनिङ रहेछ। बाइक एकदम राम्रो कन्डिसनमा छ र यसको प्राइस हजुरहरूलाई एकदम मिलाएर फाइनल दिँदाखेरि हामीले 3 लाखबाट पनि अझै कम भनेपछि यसको हजुरहरूलाई हामीले 2.95सम्म पठाइदिने फाइनल, 2.95मा आयो ल।
फिक्स प्राइस हो दाइ।
हजुर एकदम फिक्स प्राइस 3,10,000मा अनलाइनमा बेच्न राखेको बाइक हामीले 2.95सम्म फाइनल पठाइदिन्छौँ।
ल यो पनि भइहाल्यो। नेक्स्ट हामीसँग दाइ NS 200
NS 200 लभर्सको लागि एबिएसमा आएको छ है। एबिएसमा NS 200 113 लटको बाइक बबालै फ्रेस छ, सिङ्गल ह्यान्ड बाइक है यो, एकदम सिङ्गल ह्यान्ड बाइक।
हजुर,
यो हजुरहरूलाई आउँछ फाइनल 113 लटको, हजुरहरूलाई यो फाइनल आउँछ 1,77,000सम्म आउँछ फाइनल एभिएसमा 1,77,000मै आयो।
एबिएसमा होइन दाइ? 113 भनेको 2019को कि 20 मोडल दाइ?
2019को अन्तिमको पऱ्यो यो।
19को अन्तिम।
हजुर
ल, एनएस लभरहरूलाई दाइले एनएस ल्याइदिनु भएको रहेछ।
हजुर।
नेक्स्ट हामीसँग यो कुन हो दाइ स्कुटर?
र यो 138 लटको यो 2022 मोडलको 2022 मोडलको एन्टक एफआईमा है, यो फ्युल पम्पवाला हुन्छ। माइलेज एकदम सुपर माइलेज तपाईँको एकदम धेरै दिन्छ यसले, तपाईँको 40+ माइलेज दिन्छ। र बाइक यो पनि सिङ्गल ह्यान्ड रहेको छ, ए सरी स्कुटर सिङ्गल ह्यान्ड रहेको छ भनेदेखि यसको प्राइस हजुरहरूलाई फाइनल मिलाएर 2,05,000।
2.5मै आयो।
हजुर 2.5मै आयो।
एफआईमा भन्नुभयो दाइ, आरटिएफआई
हजुर फ्युल पम्पवाला एफआईमा, आरटिएफआई बनाउनु पर्ने केही पनि छैन हजुरहरूले लिकन।
नयाँ स्कुटर, कोही अब एक्सचेन्ज गर्दा दाइले मिलाएरै गर्नुहुन्छ।
हजुर मजाले एक्सचेन्ज गाडीसँग पनि हुन्छ है, हामीसँग गाडीसँग बाइकसँग जेसँग पनि हुन्छ।
ल, यो पनि भइहाल्यो। नेक्स्ट हामीसँग दाइ 90 लटको,
र यो 90 लटको भेस्पा तपाईँको म्याट ब्ल्याक र येल्लोको कम्बिनेसन, ड्युल कलरको कम्बिनेसनमा छ भनेदेखि यसको 2017को अन्तिमको मोडल भेस्पाको यो कतिमा पठाइदिउँ यसपालि? यो भेस्पा जम्मा आयो हजुरहरूलाई 1,15,000मै आयो।
90 लटको दाइ यसलाई कुन मोडलको भन्छ?
हजुर 1,15,000मै आयो। यसलाई तपाईँको भिएक्सएल मोडल भन्छ। हजुर डिस्कमा है, हाम्रो पनि अर्को पनि डिस्कमै छ।
भिएक्सएलमा है। ल, यो
यो चाहिँ तपाईँको एलिगेन्ट भन्ने मोडल हो, सबभन्दा महँगो मोडल है। भेस्पा एलिगेन्ट भनेको हजुरलाई डबल सिट हुन्छ। र यसको पनि मोडल 2017कै अन्तिमको रहेको छ भनेदेखि यो 87 लटको यो पनि हजुरहरूलाई फाइनल यसपालि पठाइदिउँ 1,18,000सम्मै आउँछ यो पनि है। यो चाहिँ एकदम टप मोडलको भेस्पा, यो अलिक महँगै पर्छ किन्नलाई, तैपनि हजुरहरूलाई त्यति पर्दैन, अहिले 1.18मै आउँछ।
1.18मै आयो, 1.18मै आयो।
हजुर
ल, यो हाम्रो स्कुटरको भेराइटी। अर्को हामीसँग दाइ NS 200 यता पनि रहेछ, एफआईवाला हो,
हजुर NS 200 FI यो चाहिँ सिङ्गल ह्यान्ड है, एउटा पनि स्क्र्याच छैन यसमा चाहिँ। ब्लू कलरमा रहेको छ भनेदेखि 126 लटको 2021कै अन्तिमको मोडल यो पनि है। 2021को मोडलको NS 200 FI एबिएसमा यहाँहरूलाई ब्लू कलरमा छ, बनाउनु पर्ने केही छैन। यसको सर्भिस बुक पनि छ र जेन्युन किलोमिटर रनिङ 13,000 मात्र रनिङ छ भनेदेखि यसको प्राइस हजुरहरूलाई मिलाएर यसपालि 2,35,000मै पठाइदिने।
2.35मा एफआई एन्ड एबिएस है।
हजुर 2.35मै आउँछ हजुरहरूलाई एफआई एन्ड एबिएस। हजुर
ल, यो पनि भइहाल्यो 2021को
अनि 150 लभर्सहरूको लागि धेरै 150 भनेर हामीलाई भिडियोमा पनि आइरहेको हुन्थ्यो, यहाँनिर कस्टमरहरूले पनि धेरै 150 खोज्नु भएको थियो। 107 लटको 2019को मोडलको सिङ्गल ह्यान्ड 150 पल्सर सिङ्गल डिस्कमा, यो डबल डिस्कमा होइन, सिङ्गल डिस्कमा हजुरहरूले पाउनु सक्नुहुन्छ। प्राइस यसको रहेको छ फाइनल 1,53,000 जम्मा, 1.53मा आयो।
1.53मा आयो, 19को अन्तिम मोडलको होइन दाइ।
हजुर
ल, यो पनि भइहाल्यो। नेक्स्ट हामीसँग अपाचे दाइ
र यो 94 लटको आपाचे RTR 200 है, 2019 सरी यो 18 मोडलको हजुरहरूलाई फाइनल आउँछ यो हजुरहरूलाई मिलाएर 1 लाख कति भन्ने यसको 1 लाख 1 लाख 1,23,000 जम्मा ल, 1.23मै आयो।
1.23मा। ल, कन्डिसनहरूको लागि के छ दाइ? दाइ तपाईँले चाहिँ कसरी के गर्नुहुन्छ?
कन्डिसनको लागि मैले भन्दा नि हजुरहरूलाई चाहिँ कन्डिसनको लागि हजुरहरूलाई यदि बाइक हेर्नलाई अलि त्यति नलेज छैन, आइडिया छैन बाइकको बारेमा भने चाहिँ हजुरहरूले कोही बाइकमा आइडिया भएको अथवा तपाईँले आफैले मिस्त्री पनि बोकेर आउनु सक्नुहुन्छ होइन, एउटा मेकानिक बोकेर हजुरले चेक गरेर टेस्ट राइड गरेर लान सक्नुहुन्छ। बाँकी सबै बाइक हाम्रोमा मेन्टेन नै हुन्छ, त्यस्तो बनाउनु पर्ने केही पनि हुँदैन। सेकेन्ड ह्यान्ड बाइकमा अब अलिअलि चाहिँ आफूले लिकन गर्नुपर्ने खर्चहरू चाहिँ 2-4 हजार खर्च गरे अझै राम्रो हुन्छ, बेटर हुन्छ।
बेटर हुन्छ है।
अरूले चढेको बाइकमा एक लट सर्भिसिङ गरेको झन् राम्रो हुन्छ र आफूलाई मन नपरेको कुराहरू मन परेको कुराहरू अब मिलाएर हजुरहरूले चाहिँ चढ्न सक्नुहुन्छ।
लिएर ल, यो पनि भइहाल्यो। नेक्स्ट हामीसँग डोमिना 250 हो दाइ, यो
यो डोमिनार 250 है, 125 लटको तपाईँको 250 सिसीको बाइक भइहाल्यो। यो 21को मोडल रहेको छ भनेदेखि यसको प्राइस हजुरहरूलाई फाइनल आउने एकदमै मिलाएर यसपालि सस्तै पठाइदिउँ विमल भाइ, 2,65,000 जम्मा, 2.65मा आयो।
2.65मा आयो। ल, टायर पनि
बवालै छ बाइक, एकदमै बवाल छ बाइक।
है दाइ, टक्क लगायो अफरोडिङतिर पनि जानको लागि हुने खालको टायर हालेर राख्नु भएको रहेछ।
हजुर हजुर
2.65 मात्र
हजुर। र यो R15 V2 66 लटको भनेपछि यो 2015को अन्तिमको मोडल होला सायद है, मेरो विचारमा 15को मोडलको बाइक रहेछ यो। R15 V2 66 लटको हजुरहरूलाई फाइनल यसलाई कतिमा पठाइदिउँ भन्दाखेरि विमल भाइ यसपालि धेरै नभनौँ, यसलाई पनि 1,08,000 मात्रै भनिदिउँ, 1,08,000मै आयो।
ल, 1.8मै आयो। टायर सायर नयाँ छ होइन दाइ।
हजुर
टक्क भिडियोमा हामीले सबै कुरा देखाउन नपाए तापनि पसलमै आएर होइन दाइ।
हजुरहरूले पसलमै आएर टेस्ट राइड गरेर मैले भनिहालेँ, हजुरलाई बाइकको बारेमा नलेज छैन भने चाहिँ हजुरहरूले कोही नलेज भएको साथीभाइलाई लिएर पनि आउनु सक्नुहुन्छ अथवा मेकानिकै ल्यायो भने चाहिँ बेस्टै हुन्छ है त।
कन्फर्मेसन गर्न सकियो।
कन्फर्मेसन गर्न सकिन्छ होइन। भोलि सबै कुरा हजुरले आजै चेक गरेर लग्यो भने भोलिको दिनमा तपाईँलाई गाह्रो नहोला, राम्रो बाइक छान्न सक्नुहुन्छ। आइडिया भएको मान्छेलाई लिएर आउनुहोस्, म चाहिँ त्यही भन्छु।
ल, यो पनि भइहाल्यो। अर्को हामीसँग नेक्स्ट
र यो 89 लटको विमल भाइ, यो 2017कै तपाईँको 17कै बाइक हो। यो पनि 220 एकदम राम्रो कन्डिसनमा छ है। यसलाई पनि गर्नुपर्ने कुराहरू केही पनि छैन, टायरहरूदेखि लिएर आउटलुकदेखि लिएर सबै राम्रो छ। र यसलाई विमल भाइ यसपालि हामीले यो भिडियोकोमा धेरै नभनौँ, यसलाई 1,33,000सम्म पठाइदिउँ विमल भाइ। हजुर, 1,33,000मा 87 लटको एकदम यो बार्गेनिङ गर्नु नमिल्ने खालको प्राइस भनिदिएको छु।
133मा 87 लटको
हजुरहरूले आएर चेक गर्नु सक्नुहुन्छ अथवा अहिले त अरू भिडियो पनि हेर्न सक्नुहुन्छ, रिकन्डिसनहरू थुप्रै छ मार्केट प्लेसमा पनि हजुरले चेक गरेर कम्पेयर गरेर आउन सक्नुहुन्छ। प्राइसको लागि टेन्सनै लिनु परेन, हजुरहरूले आफै पनि मूल्याङ्कन गर्न सक्नुहुन्छ प्राइस।
है दाइ।
हजुर, बेस्ट प्राइस नै हो अहिले भनेको प्राइसहरू है। अब महँगो चाहिँ किनभने मेरोमा अलिकति हाई लटको बाइकहरू जाने भएकोले मैले अलि हाई लटको बाइकहरू राख्छु। अफकोर्स अलिकति प्राइस चाहिँ महँगो नै पर्छ है। लो लटको बाइकहरू मसँग खासै नभएको कारणले गर्दाखेरि भिडियोमा कमेन्ट चाहिँ हाई हाई भनेर आइरहेको देखेको हुन्छु है। हजुरहरूले बुझ्नु, आफै मूल्याङ्कन गर्नु अनि आएर टेस्ट राइड गरेर छानेर लान सक्नुहुन्छ।
ल, आज एकदम राम्रो राम्रो बाइकहरू दाइकोबाट यसो हामीले देखाउन पायौँ है दाइ।
हजुर,
अब जाँदा जाँदै हाम्रो भ्युवर्सहरूलाई, दाइको शुभचिन्तकहरूलाई के दुई शब्द के भन्न चाहनुहुन्छ
मेरो अब यही त हो नि, हामी अब विगत 6-7 वर्षदेखि भिलाइन एक्सेस अटोले हजुरहरूलाई सेवा दिँदै आएको छ। हजुरहरूकै कारण हामीले बाइक किन्न बेच्न सकिरहेको छौँ भनेदेखि हजुरहरूलाई अब बेस्ट एन्ड बेस्ट बाइकहरू दिन सकौँ आगामी आउने दिनहरूमा, अरू भिडियोहरूमा नि अरूहरूदेखि राम्रो राम्रो बाइकहरू ल्याएर हजुरहरूलाई दिन सकौँ। र मैले अघि भने जस्तो ठगिनबाट जोगिनु होला है। आफूलाई आइडिया छैन भने कोही आइडिया भएको मान्छे लिएर आउनु होला। यहाँ त कतिपय मान्छेहरू आउनुहुन्छ होइन, आइडिया हुँदैन, उहाँले अब बुकिङ गरेर जानुहुन्छ अनि फेरि 2 दिनपछि उहाँले बाइक अब कतिपय सेकेन्ड ह्यान्ड बाइकहरूको केसमा चाहिँ थाहा नभएबाट अनि मलाई यो कुरा चित्त बुझेन भन्नुहुन्छ। त्यो पछि भन्नुभन्दा बरु पहिल्यै नै हजुरहरू त्यो कुरामा अलर्ट भएर आफ्नो चिनेको साथीभाइ नजिकको इष्टमित्र कोही बाइकको बारेमा आइडिया छ भएको मान्छे अथवा मिस्त्री बोकेर आयो भने एकदमै बेटर हुन्छ। हजुरहरूले क्विक डिसिसन लिनु पनि पर्दैन त्यसको लागि, उहाँहरूले जे डिसिसन गर्नुहुन्छ त्यो अनुसारले हजुरहरूले लिन सक्नुहुन्छ।
है दाइ?
आइडिया नभएकोहरूलाई चाहिँ, अब आइडिया भएकोहरूले चाहिँ सबै हेरेर लानुहुन्छ। सेकेन्ड ह्यान्ड बाइकमा अलिअलि खर्च चाहिँ हुन्छ जति नै भने पनि होइन, हामीले वेल मेन्टेन नै गरेर राखेको हुन्छौँ। तर अब सबै कुराहरू चाहिँ सेकेन्ड ह्यान्ड बाइकमा अलिक गाह्रै हुन्छ, हजुरहरूले लिइकन अलिअलि चाहिँ खर्च गरेर गर्नुपर्छ, बेटर हुन्छ।
बेटर हुन्छ है। हुन्छ, thank you so much for information दाइ। अब अझ दाइ कहिले हुन्छ हामी चाँडै फेरि भेट्नु छ नेक्स्ट एपिसोडमा।
हजुर, नेक्स्ट भिडियोमा है अब टक्क फेरि अझै पनि स्टक अझै लिएर आउँला है।
ल
अलि ठाउँ पनि सानै छ हाम्रो।
हजुर, ल thank you so much दा।
Thank you, thank you.